रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
तपाईको मुक्तिको सम्पूर्णता। म जोनी एरिक्सन टाडा रोमी अध्याय 13बाट एउटा रोचक पद लिएर आएकी छु। म यसलाई रोचक भन्छु किनभने यो धेरै अनौठो छ र तपाई यसलाई सजिलै व्यवस्था गर्न सक्नुहुन्छ। पावलले रोमी 13:11 भन्नुभएको छ, अहिले मुक्ति हामीसँग पहिले विश्वास गरेको समयभन्दा नजिक छ। यसको बारेमा सोच्नुहोस्। तपाईको मुक्ति तपाईले पहिलो पटक विश्वास गर्दाको भन्दा अहिले तपाईको नजिक छ। यसको अर्थ के हो? खैर, त्यो नजिक भन्ने शब्दलाई हेरौँ। जब चिजहरू तपाईको नजिक हुन्छन्, तिनीहरू साँच्चीकै नजिक हुन्छन्। तिनीहरू अझ घनिष्ठ हुन्छन्। वास्तवमा तिनीहरू तपाईलाई धेरै प्रिय हुन सक्छन् र यही कुरा यो पदले बुझाउँछ। मलाई थाहा छ कि मेरो मुक्ति मैले किशोरावस्थामा पहिलो पटक विश्वास गरेको भन्दा अहिले धेरै प्रिय, मिठो र अमूल्य छ। धेरै पहिले जब म विश्वासमा नयाँ थिएँ, मैले येशूले मेरो लागि के गर्नुभयो त्यसको कदर गर्थे, तर मैले कहिले येशूलाई प्रिय मानिन। केवल बुढा क्रिस्चियनहरू, मिसनरीहरू र पुराना भजनका लेखकहरूले उहाँलाई प्रिय भन्थे। खैर, अब म बुढी भए र वर्षौंदेखि येशू मेरो साँचो मित्र बन्नुभयो। म डराउँदा मेरो किल्ला, जब म उहाँको प्रशंसा गर्छु मेरो प्रिय, मैले पाप गर्दा मेरो धार्मिकता, जब म भड्किएको हुन्छु मलाई खोज्ने गोठाला। येशू मेरो लागि यति प्रिय कसरी बन्नुभयो? मेरो दृष्टिमा यसो हेर्छु। आज मेरो उद्धारको बाँकी जीवनको पहिलो दिन हो। क्रिस्चियन विचारमा उद्धारले विगत समेट्छ, जस्तै जब म किशोर थिएँ, वर्तमान समेट्छ, जस्तै अहिले, र भविष्य पनि समेट्छ। एफिसी 2:8 भन्छ, अनुग्रहले तपाईहरू बचाएका हुनुहुन्छ। पहिलो कोरिन्थी 1:18 भन्छ, सुसमाचार हामीलाई मुक्ति दिलाउने परमेश्वरको शक्ति हो। अनि भविष्यको कुरा गर्ने हो भने रोमी 13:11 भन्छ, उद्धार हामीसँग अहिले हाम्रो पहिलो विश्वासको समयमा भन्दा अझ नजिक छ। हामी बचाइसकेका छौँ, हामी बचाइँदैछौँ र फेरि हाम्रो मुक्ति हामीले पहिलो पटक विश्वास गर्दाको भन्दा अहिले नजिक भएकोले हामी बचाइनेछौँ। अन्तत यसको मतलब हामी हाम्रो मुक्तिको अन्तिम भाग अनुभव गर्न नजिक छौँ। स्वर्गमा हामी महिमा प्राप्त गर्नेछौँ। हरेक चरणमा हामी ख्रीष्टको मृत्युद्वारा बचाइन्छौँ। विगतमा हाम्रा पापहरूको मूल्य ख्रीष्टले चुकाउनुभयो। त्यो बेला हामी धर्मी ठहर्यौँ। वर्तमान समयमा येशूको मृत्युले परमेश्वरको आत्माको शक्तिलाई सुनिश्चित गर्दछ ताकि हामीलाई पापको वशमा पार्नबाट बचाउन सकियोस्। अहिले यही भइरहेको छ जब हामी पवित्र भइरहेका छौँ अनि भविष्यमा आउन लागेको परमेश्वरको क्रोधबाट हामीलाई बचाउने र हामीलाई पूर्णता तथा अनन्त आनन्दमा पुर्याउने ख्रीष्टको रगत नै हुनेछ र त्यसै बेला परमेश्वरको प्रशंसा होस्। हामी महिमामय हुनेछौँ। प्रिय इसाई मित्र, मलाई थाहा छ यो धेरै कुरा एकैपटक बुझ्नुपर्नेछ, तर मलाई आशा छ तपाईँले यो बुझ्नुहुन्छ कि तपाईँको मुक्ति तपाईँले पहिलो पटक विश्वास गर्दाको भन्दा अहिले तपाईँको नजिक छ। मलाई आशा छ कि तपाईँ आफ्नो पवित्रताको यात्रा राम्रोसँग गरिरहनु भएको छ। तपाईँ हरेक दिन पापी बानीहरूलाई मार्दै हुनुहुन्छ र आज्ञा मानेर प्रभु येशूलाई खुसी पार्न सङ्घर्ष गरिरहनु भएको छ। र मलाई पक्का आशा छ कि तपाईँको नजर स्वर्गमा छ, जहाँ तपाईँ अन्तत पाप र मृत्युको शरीरबाट मुक्ति पाउनुहुनेछ र महिमा प्राप्त गर्ने अनन्त आनन्द अनुभव गर्नुहुनेछ। हरेक दिन यो राम्रो र राम्रो, नजिक र नजिक हुँदै गइरहेको छ। जस्तो पुरानो सुसमाचार गीतमा भनिन्छ, येशूसँग हरेक दिन अघिल्लो दिनभन्दा मिठो छ। येशूसँग हरेक दिन म उहाँलाई अझै धेरै माया गर्छु। त्यसैले म चाहन्छु कि तपाईँ ख्रीष्टले विगतमा, वर्तमानमा र भविष्यमा तपाईँको लागि किन्नुभएको सबै मिठास बुझ्नुहोस्। आज आफ्नो वर्तमान मुक्तिमा सक्रिय रूपमा संलग्न हुनुहोस् र परमप्रभुको प्रशंसा गर्नुहोस् कि तपाईँ अन्तत परमेश्वरको अनन्त आनन्दमा प्रवेश गर्न सुरक्षित हुनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।